टेरीका साथीहरू, उता फर्निचरबाट यस्तो बाटो पेल्दै पेल्दै आउँदाखेरि पसिना हेर्नु त आमा आमा लास्ट घाम भइदिएर यार, हेर्नु पसिना। ल है त साथीहरू, अहिले चाहिँ होइन मैले चाहिँ प्रवेश दाइको गाडीमा चाहिँ स्कुटीलाई चाहिँ लोड गरिसकेँ। सो अब चाहिँ लगेर लान्छु है त।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली आज पनि म स्कुटी बनाउन जाँदैछु कि साथीहरू। स्कुटी चाहिँ कहाँ छ भने तल उता पाउँदा भन्दा यतापट्टि विकासको घर थियौँ, यता घर थियौँ होइन, फर्निचर थियौँ छैन। सो त्यहाँ छ होइन, म चाहिँ त्यहाँबाट ओह्रालोमा चाहिँ न्युट्रलमा जाँदैछु। कस्तो कस्तो किसिमले बिग्रिरहेको छ भने साथीहरू, स्टार्ट हान्दाखेरि स्टार्ट हेर्न के साथीहरू त्यो भइरहेको छ होइन। त्यो यो समस्या भनेको अब यो समस्या चाहिँ कति बजीतिर पैदा भएको थियो भने हिजो राति 8 बजीतिर बिग्रिरहेको थियो कि हामी उता गएको थियो होइन अरुण रोडमा। अनि जाने क्रममा चाहिँ बाटोमै स्टार्ट बन्द भइदिरहेको कि, अनि स्टार्ट गर्छु ख्या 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 मात्रै गर्ने क्या यार। स्कुटीले पनि यार दुःखसम्म दिनुसम्म दियो क्या यार, दुःख दिनुसम्म दियो यार। क्या नि अब ल्याएपछि बिग्रिन्छ, बिग्रेपछि बनाउनु पऱ्यो, पाल्नु पऱ्यो, सेम सहिला बरोबर हो कि साथीहरू, कुरै नगर्नु त यार। जस्तो यार अस्ति सन्दीप दाइकहाँ बनाउनलाई होइन, अनि फेरि त्यो कार्पेटरमा समस्या थियो भनिदिनु भयो त्यसोले सन्दीप दाइले, उहाँ चौराका केबल कारका दाइले होइन, उहाँको चाहिँ ग्यारेज चाहिँ त्यही चौरा केबल कारभन्दा यतापट्टि त्यही बाटै छिन्छ होइन। त्यही हो यस्तो यार हराम यार। अनि त्यो सन्दीप दाइकहाँ लरानी बनाएर आएको थिएँ। अनि त्यसपछि यो पाइपट अन्त थोरै मास्टर धसला चाहिँ आएर फेरि ख्या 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 गर्छ, त्यस्तै गर्थ्यो कि। त्यति बेला चाहिँ पाइप फुस्केर हो क्या होइन, त्यस्तो भएको। अनि हिजो राति त त्यस्तो पाइप फुस्केको थिएन कि, मलाई जहाँसम्म लाग्छ कि कार्पेटरको समस्या नै हो होइन। यदि त्यो होइन भने कि प्लग गयो जस्तो लागिरहेको छ होइन। त्यो त्यही हो। अब त्यहाँ जान्छु होइन, त्यो फर्निचरमा राखेको छु स्कुटी मेरो होइन। अनि त्यसपछि फर्निचरमा छ, अनि त्यसपछि त्यहाँबाट चाहिँ अब अलिकति पेल्दै पेल्दै लगेर त्यो पाउदा डाँडासम्म जान्छु। अनि त्यसपछि त्यहाँबाट म ओह्रालोमा चाहिँ अब स्टार्ट नभए नि सरर न्युट्रलमा बग्छ होइन, बिना स्टार्टमा जान्छ होइन। अनि मालडुङ्गासम्म गएर प्रवेश दाइलाई फोन गर्छु। प्रवेश चाहिँ अघि नै जानु भइसकेको छ यहाँबाट होइन, नै जानु गएँ। अहिले म मालडुङ्गा आएन, हजुरलाई फोन गर्छु आउनु है भनेको थिएँ। दाइ ल ल भन्नुभएको थियो होइन, देश दाइ यार होइन। प्रवेश दाइ पनि अलिकति त्यस अप्ठ्यारो परेको बेला चाहिँ प्रवेश दाइले चाहिँ गर्नुहुन्छ होइन। सो त्यही हो, एउटा प्रवेश दाइ हुन्छ र अलिकति कहिले काहीँ स्कुटीले धोका दियो भने ल प्रवेश त स्कुटी हालेर जानु पर्छ आउनु त भनेर प्रवेश दाइ चाहिँ जस्तो बेला त्यो आइदिनुहुन्छ, त्यसरी म खुसी लाग्छ कि यार, जे होस् होइन, त्यही हो। अब के हाल्ने त नि, त्यस्तै छ यार जिन्दगी। मैले चाहिँ स्कुटर हिजो यहीँ राखेको थिएँ कि साथीहरू, बाटोमा धोका दिइरहेको। सो फाइनल्ली अब चाहिँ यहाँबाट लाग्दैछु है त। हाई टेरीका साथीहरू, उता फर्निचरबाट यस्तो बाटो पेल्दै पेल्दै आउँदाखेरि पसिना हेर्नु त आमा आमा लास्ट घाम भइदिएर यार, हेर्नु त पसिना। सो अब चाहिँ यहाँबाट ओह्रालो छ भने अब त मालडुङ्गासम्म सरर चढेको हुन्छ, तर कोही ठाउँ चाहिँ पेल्नुपर्छ है साथीहरू, नत्र त यहाँबाट मालडुङ्गासम्म फाट्टे ओह्रालो छैन कि कोही ठाउँ त पेल्नु पर्छ, तर पेल्ने ठाउँ भनेको हिलो ठाउँमा आउँछ। सो हेर्नु उताबाट गाडी आएको छ होइन, मेरो पसिना हेर्नु त यार आम्मा यस्तो पसिना आइरहेको छ अरे, पेट लास्ट मरिन्छ यार। साथीहरू अब चाहिँ होइन म लुख्रु लुख्रु जान्छु यार। अब फेरि सम्म ठाउँमा पेलिनै पर्ने र कोही ठाउँ त धेरै होइन, दुई तिन ठाउँ चाहिँ पेल्नुपर्छ यार। कहाँ कहाँ पेल्नुपर्छ म तपाईँहरूलाई देखाउँला। आहा बल्ल कति शीतलो भएर, अघि चाहिँ कस्तो घाम भएको थियो साथीहरू, अहिले चाहिँ होइन ओह्रालो पाएपछि कति शीतलो, फेरि अहिले सम्म आएपछि फेरि पेल्नुपर्छ यार, भनौँ न अहिले फेरि सम्म आएपछि फेरि धक्का दिनुपर्छ, पेल्नुपर्छ यार।
जिन्दगी यस्तै हो यार। ए हो, यस्तै यस्तै जिन्दगी छ र पो रमाइलो हुन्छ नि साथीहरू, दुःखसँग पनि रमाउनु सिक्नुपर्छ। अब पेल्ने जस्तो ठाउँ भनेको एउटा चाहिँ यहाँ छ, अनि एउटा चाहिँ यहाँ यो पहिरा छ, तपाईँहरूलाई थाहा होला। अनि एउटा चाहिँ यसैको तल, अनि एउटा चाहिँ अझै यसैको तल छ कि पेल्ने जस्तो ठाउँ। म तपाईँहरूलाई देखाउँदै जान्छु होइन। सो म चाहिँ अब यहाँबाट पेल्छु है। ल है त, मैले पेल्ने भनेको चाहिँ हो यही पहिराको साथीहरू। अब यहाँबाट चाहिँ अलि उता पारिसम्म पेल्नुपर्छ होइन। अनि यसैको त्यो तल्लो बाटो भयो, अनि त्यसपछि त्यसैको अझ तल्लो बाटो भयो, अनि त्यहाँबाट त गाडी आउँछ है साथी। ल है त साथीहरू, अब चाहिँ म परवेश दाइलाई फोन गर्छु है। दाइ म डब्लुको पहिरा आइछु, तपाईँ पनि उताबाट आउनु, म पनि यताबाट आउँछु, म मालढुङ्गा बस्छु भने चाहिँ परवेश दाइ खबर त दिनु पर्यो। अर्को चाहिँ पेल्ने भनेको ठाउँ चाहिँ यहीँ हो साथीहरू, यस्तो हिलो ठाउँमा यार, हेर्नु न है, उताबाट गाडी आएको जस्तो छ होइन। सो म चाहिँ साइड लगाइदिन्छु, यहाँ यस्तो ठाउँमा पेल्नु पर्ने क्या है त। मैले चाहिँ अब स्कुटी हालेर लाने भनेको चाहिँ यहाँबाट है त साथीहरू, किनकि अब त्यो त अब पेल्न पर्छ होइन। सो अब यहाँबाट चाहिँ पुरै पेलेर लाने हो कि बजारसम्म होइन, त्यही भएर चाहिँ पेलेर लानुभन्दा पनि अब यहाँबाट गाडीमा लान्छु होइन। सो अब उताबाट प्रवेश दाइ हुनुहुन्छ, प्रवेश दाइ खाना खाँदै हुनुहुन्छ अरे होइन बजारमा, अनि खाना खाइसकेपछि आउँछु भन्नुभएको थियो होइन। सो अब एकैछिन चाहिँ म प्रवेश दाईको वेटिङ। ल है त साथीहरू, अहिले चाहिँ होइन मैले चाहिँ प्रवेश दाईको गाडीमा चाहिँ स्कुटीलाई चाहिँ लोड गरिसकेँ। सो अब चाहिँ लगेर लान्छु है त। सो मौसमले पनि च्यालेन्ज गरिरहेछ, पानी परिरहेछ। ल हेर्नुहोस्, हल्का हल्का त्यति साह्रो त होइन, सिमसिमी। ल है त साथीहरू, म पनि आज फेरि बागलुङ जाँदैछु। बागलुङ के कामका लागि जाँदैछु त, फेरि हिजो स्कुटी बनाएर आएको थिएँ होइन, फेरि बाटोमा आउने बेला चाहिँ पछाडिको टायर पङ्चर भइदिरहेको कि, पङ्चर भन्नाले लिक्विड सबै बाहिर आउट भइदिरहेको कि, पङ्चर त भएको होइन है साथीहरू। सो अब चाहिँ उताबाट परवेश दाई आउँदै हुनुहुन्छ होइन, अनि परवेश दाईको गाडीमा ढ्याङ्ग लाएर चढेर सरर चढेर अझ आमा चोर जाँदैछ। मम्मी चाहिँ ढ्याङ्ग लाएर मामाको, म चाहिँ ढ्याङ्ग लाएर कहाँ ग्यारेजमा होइन बेटे।
हेलो साथीहरू,
अनि
के अरे अजय किशोर अङ्कल सिधा चौरा जाँदै हुनुहुन्छ,
चौरा होइन बागलुङ जाँदैछु।
बागलुङ जाँदै हुनुहुन्छ।
एकचोटि गाडी टोक्न मन लाग्यो यताउता यहाँ भाइ, यहाँ कसले कोतरेको यस्तो, कसले कोतरेको, कहिले लडेको छ र, कहिले कसले जित्यो नि,
अनुपले राति के अरे त्यसले कपाल मैले चाहिँ त्यसलाई ब्यास्की रिस उठ्यो त कपाल लुछा
अनि कसले जित्यो नि लास्टमा आएर? अनिपले जित्यो कि तैँले?
अनुपले।
अनिपले जित्यो। ल पप्पी खान्छ है, ल तिमी पनि पप्पी खाइदेऊ न, फेरि छोरो हो नि होइन। ल बाई।
बाई।
ओहो नि साथीहरू, यहाँ चाहिँ हिजोको पानीले गर्दाखेरि यहाँ बुटो ढलेर चाहिँ बाटोमा चाहिँ बाटो ब्लक भएको कारणले गर्दाखेरि जीपका ड्राइभरहरूले चाहिँ यानि कि कस्टमर यानि कि प्यासेन्जर भनौँ न, प्यासेन्जर सब मिलेर चाहिँ त्यो बुट्टालाई साइड लगाउँदैछन्। बुट्टालाई नभए पनि बुट्टालाई चाहिँ बुट्टाको हाँगा हाँगा भाँचेर चाहिँ बाटो पन्चाउँदैछन् ताकि गाडीहरू जानको लागि सहज होस् भनेर के। ल हेर्न सक्नुहुनेछ, कतिपय ड्राइभरहरू चढिसक्नु भएको छ भने कतिपय यात्रीहरू चाहिँ उभिएर बस्नुभएको छ, हेर्न सक्नुहुनेछ। सो मान्छेहरूको भिड। सो फाइनली यहाँ चाहिँ तिनवटा गाडी चाहिँ ब्लकमा छ है साथीहरू, त्यो बुटोले गर्दाखेरि। सो उहाँ पनि चढिसक्नुभयो होइन, हेर्न सक्नुहुनेछ। र हाम्रो परवेश दाई पनि ट्याक्क ज्याकेट लाएर उभिनु भएको छ। सो यता फर्किनु भएको छ परवेश दादा पनि। ल साथीहरू, अब चाहिँ अगाडिको गाडीले चाहिँ अब ट्याक्क लाएर छेउछेउमा पेल्दैछ, हेर्न सक्नुहुनेछ। अगाडिको चाहिँ विपिन दाईको हो, यो सेकेन्डको चाहिँ कसको थाहा भएन। अनि जुन मैले यो भिडियो बनाएको छु नि त, यो चाहिँ परवेश दाईको गाडीबाट बनाइरहेको छु भनौँ न होइन। सो अब चाहिँ गाडीले अघि त्यो जाँदाखेरि टर्निङ नमिलेर होला सायद, अहिले चाहिँ विपिन दाईले ब्याक गरेर फाइनल्ली हेर्न सक्नुहुनेछ। विपिन दाई पनि छिरिसक्नु भएको छ। सो अब यो सेकेन्ड लाइनको गाडी पनि जान्छ है, यो सेकेन्डको गाडी पनि जाँदैछ। र अनि त्यसै गरी हेर्न सक्नुहुनेछ यहाँको बिजोग। अब परवेश दाई पनि यानि कि हाम्रो परवेश दादा पनि आइसक्नु भएको छ। सो फाइनल्ली अब हामीहरू पनि लाग्छौँ है त साथीहरू। So let's go.
ल है त साथीहरू, मेरो चाहिँ हिजो पछाडिको टायर पङ्चर भएर चाहिँ मैले चाहिँ हिजो स्कुटी यहाँ राखेर छोडेको थिएँ क्या। हेर्नु त यो पङ्चर भएको भन्नाले पनि यो तलको लिक्विड मात्रै गएको कि साथीहरू यार, लिक्विड पोकेर यस्तो भइरहेको छ टायर हेर्नु त। सो अब चाहिँ ड्याङ्ग लाएर गाडीमा हालिन्छ है त। ल है त साथीहरू, फाइनल्ली अहिले चाहिँ होइन म चाहिँ ग्यारेजमा आइसकेको छु। सो अब चाहिँ स्कुटीमा बनाउँदैछु है त। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म चाहिँ स्कुटी बनाएर चाहिँ बल्ल घर आइसकेँ। डे 1 डे 2 गरेर चाहिँ भ्लग आएँ। कस्तो भने हिजो पनि ल्याएको थिएँ मैले, अनि बाटो आउने बेला चाहिँ यो पछाडिको टायर चाहिँ पङ्चर भएर चाहिँ यसलाई चाहिँ मैले ट्युबमा बदल्थेँ कि साथीहरू, यस्तो त राम्रो यार। सो फाइनल्ली हिजो कहाँसम्म आएको थियो भने त्यो गल्लो खोलाको यता त्यो केटीको मूर्ति छ नि प्रतिस्थलामा हो, त्यहीँ आएर पङ्चर भइदिरहेको थिएँ। अनि फेरि आज बिहान तपाईँहरूलाई थाहा नै होला, देख्नुभयो होला होइन, परवेश गाडीमा हालेको थिएँ होइन। त्यही हो, अब हिजो र आज गर्दा डे 1 डे 2 गरेर चाहिँ एकैचोटि मिक्स्ड गरिदिएको कि ब्लग। सो फाइनल्ली होइन, सो त्यही हो। अब यो स्कुटी नि अब धेरै दिन टिक्दैन अब मसँग भनौँ न, ए होइन। सो पानी पऱ्यो यार साथीहरू। सो अब चाहिँ त्यही हो। ल है त साथीहरू, आजको ब्लग यही नै थियो र स्कुटी यार कति दिनपछि घरमा आयो, लगभग धेरै भयो 6-7 दिनमा घर आयो कि साथीहरू। त्यही कहिले कता बिग्रेछ, कहिले कहाँ बिग्रेछ, कहिले कता बिग्रेछ, जहाँ बिग्रियो त्यहीँ छोड्नु परेको छ गर्ने। आजको ब्लग मन परेमा होइन मलाई कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गर्नु होला है त। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.